हेलो हेलो नमस्ते साथीहरू, आज फेरि नयाँ भिडियो लिएर आएको छु तपाईहरुको लागि। माैरी पालन सम्बन्धी चाहिँ तपाईहरुलाई भिडियो बनाइरहेको छु। फ्रीमा तपाईहरुले मौरीलाई चाहिँ नि कसरी पालन गर्न सकिन्छ, मौरीबाट कसरी आम्दानी गर्न सकिन्छ, माैरी एउटा व्यावसायिक रूपमा गर्न सकिन्छ सकिँदैन भन्ने कुरा सबै ए टु जेड लिएर आउनेछु। तपाईहरुले नि एउटा काम चाहिँ गरिदिनै पर्यो, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गरिदिनै पर्यो तपाईहरुलाई। जति तपाईहरुले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनुहुन्छ नि त्यति मलाई यसले मोटिभेसन गर्नुहुन्छ, तपाईहरुको ठुलो सेवा हुनेछ, सहयोग हुनेछ भन्दै आज पनि फेरि मौरीकै सम्बन्धी लिएर आएको छु। आज चाहिँ मैले अस्ति दुईवटा घार बनाएको थिएँ, मौरी डुवट चाहिँ बनाएको थिएँ, पस्यो कि पसेन भनेर निरीक्षण गर्न लागिरहेको छु। अब यहाँ तपाईँलाई देखाइरहेको छु, ऊ त्यो डाँडामा चाहिँ नि यहाँदेखि देखिन्छ, यहाँ नजिकै परतिरको डाँडामा चाहिँ नि सबै साथीहरूले धेरै डुँडहरू राखेको छ। म कुनै दिन देखाउँछु। त्यो डाँडामा चाहिँ डुँड राखेको छ, उनीहरूले चाहिँ नि आफ्नै तरिकाले राखेको छ, तर मैले आफ्नै तरिकाले बनाएर राखेको। त्यसमा चाहिँ माैरी पस्यो कि पसेन अब हेर्न गइरहेको छु है। आफूले नि माैरी पसाउनलाई एउटा कुरा त ठिक्कको डुँड चाहियो, लामो पनि होइन, सानो पनि होइन, ठुलो पनि होइन, ठिक्क। जस्तो ठिक्क भन्नाले कति हो भने लगभग तपाईँको 2 फिटभन्दा 1-2 इन्च लामो र हाइट चाहिँ नि ठ्याक्कै 4-5 इन्चीको, धेरैमा 6 इन्ची, 6-7 इन्चीको त्यत्तिको चाहिन्छ है। यहाँ एउटा छ है, यहाँ पस्यो कि पसेन यहाँ हेर्न गइरहेको छु। यहाँ एउटा राखेको थिएँ अस्ति तपाईँहरूलाई जुन अब भिडियो बनाएर त्यसमा पस्यो कि पसेन, यसमा चाहिँ मेरो विचारमा पसेन भने पसेन छ यसमा है। अब अर्को डुडमा देखाउँदैछु, अब यहीँ नजिकै छ, यो एउटामा चाहिँ पसेन भने अर्को यहाँ मासिएर छ। अस्ति तपाईँहरूलाई बनाएर भिडियो बनाएको माैरी यो अफ सिजन हो, अहिले चैत महिनाको हो। चैत महिनामा चाहिँ अफ सिजन, पुरै अफ सिजन हुन्छ, तर पनि यतिको महिनामा पनि आउँछ माैरी चाहिँ नि। चहल पहल चाहिँ गर्छ तर थोरै गर्छ, त्यो थोरैमा चाहिँ आफ्नो पसाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। मैले बनाएको ट्रिक अनुसार चाहिँ काम लाग्यो कि लागेन भनेर आज देखाउँदैछु। पसेन भने मेरो ट्रिक खेर गयो है। यो उकालो छ, यस्तो उकालोमा जानुपर्छ। यहाँ छ एउटा चाहिँ, यहाँ चाहिँ पसेछ। भिडियोमा चाहिँ देखेँ कि देखेन तपाईँहरूलाई चाहिँ, तर मैले चाहिँ देखिसकेँ। यहाँ चाहिँ कहिले आएको रहेछ, ओइ छेपारो पनि रहेछ, यसले पनि एट्याक गरिरहेको छ। यसरी छेपारो चाहिँ यहाँ छ है, त्यहाँ छ, यसले पनि एट्याक गर्दो रहेछ आएर पनि। मलाई यसले चाहिँ नि भाटी कारबाही नै गर्नुपर्ने थियो, तर केही छैन। यो छेपारो यो चाहिँ यो भयो उता। ल यहाँ चाहिँ माैरी पसेछ, ल हेर्नु है, अस्ति बनाएकै डुँड हो, अब माटो लिपलाप गरेको यो हेर्नु है, पोलन पनि ल्याइसक्यो, मैले टुई टुई काम गरिरहेको छ। अब देख्नुभयो नि मैले जुन तरिकाले गर्ने भनेको थिएँ नि त्यही तरिका गर्नुभयो भने चाहिँ नि तपाईँहरूको छेउछाउमाको डुँडभन्दा पनि तपाईँहरूको डुँडमा पस्छ कि बढी। हेर्नु यहाँ माैरी पसिसक्यो, बाक्लो पनि रहेछ। यो सिजनमा चाहिँ अलिक बाक्लो बाक्लै आउँछ। ल हेर्नु पोलन पनि ल्याइसक्यो। ल मैले आउजाउ गरेको मौरीको भिडियो पनि देखाएँ। यस बित्तिकै चाहिँ नि हावाले धेरै दुःख दिन्छ, त्यही भएर उनीहरू अहिले मौरीले आउजाउ भनेको चाहिँ नि जाने आउने चाहिँ नि त्यही 8 देखि 10 बजीभित्रमा सबै गरिसक्छ है, अनि पछाडि चाहिँ गर्दैन। ल यो माैरी चाहिँ नि यहाँ अहिले उसले पनि दुःख, छेपारोले पनि दुःख दिइरहेको रहेछ। अब 1-2 दिनमा अर्को ठाउँमा सिफ्ट गर्छु, यसको पनि भिडियो बनाउँछु सिफ्ट गरेको पनि कसरी गर्नुपर्छ। माैरी आउन त आयो, तपाईँहरूले जसरी पनि बनाएर आउनुभयो, तर त्यसको सिफ्ट गर्न जान्नुपर्छ। अर्को छ आधुनिक घरमा सिफ्ट गर्न जान्नुपर्छ। आधुनिकमा सिफ्ट गर्न जानेन भने त्यो मौरीले क्रिया एट्याक गरिहाल्छ। त्यसको पनि पहिले पनि भिडियो बनाइरहेको छु, बनाएको छु, त्यो पनि हेर्नु होला। र अर्को पनि बनाउने छु अब पनि। यसलाई सिफ्ट गरेको पनि म देखाउने छु। यो चिन्ह लाउनु होला, यही यहाँ फुटेको छ, यसको सिफ्ट गरेको पनि भोलि पर्सि तपाईँहरूलाई देखाउने छु। यो मौरीले चाहिँ नि एउटा चाहिँ बिमारी बिमारी जस्तो रहेछ, यो चाहिँ निस्केको यहाँ माथि हिँडिरहेको छ। यो चाहिँ बिमारी बिमारी किनकि उसले झऱ्यो पनि अहिले, यो मर्ने नै हो। अब यहाँ यो सिजनमा उसको पेट चाहिँ पुरै टनक्कै भरेको छ। अब के हुन्छ भएको यो अहिले धेरै रोगहरू पनि लाग्छ कि अहिलेको समयमा चाहिँ नि धेरै रोगहरू पनि लाग्छ। यो त्यसै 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 भएर त छोडेर आएको होला। ल यसरी तपाईँहरू पनि नि एउटा यो चाहिँ चाका हालेर राखेको ढुँड है। यो चाहिँ मैले अस्ति तपाईँहरूलाई देखाएको चाका हालेको थिएँ, चाका सिप गरेको थिएँ, जुन यतातिर सिप गरेको चाका चाहिँ थियो त्यति बसेको होला सायद। म भोलि पर्सि यसको पनि देखाउने छु। यो यता जुन यता चाहिँ यो पुरो होलो भयो, यो यहाँदेखि उतासम्म जुन त्यता चाहिँ नि मैले चाका हालेको थिएँ सानोतिर चाहिँ, किनकि सानोमा धेरै पस्छ कि माैरी चाहिँ, धेरै ठुलो पनि होइन धेरै सानो पनि होइन, त्यसमा धेरै पस्छ। यो ठिक्कको छ यतिको ढुँड। यो मैले बनाएको यो पुटमिराको हो। यो 8 इन्ची छ भने यो चाहिँ 3 फिटै छ, किनकि अलिक पहिले चाहिँ नि लामो लामै बनाएको थिएँ यो चाहिँ नि। अहिले चाहिँ मेरो चाहिँ 2 या 2 भने 1-2 इन्च मात्र उता जान्छ है, किनकि दुईभन्दा 1-2 इन्चको चाहिँ नि मौरीलाई चाहिँ एकदम पर्फेक्ट साइज हो, टेकटेक नै बस्छ। अरू छोडेर पनि आफू बनाउन जाने भने चाहिँ त्यो ढुँडमा चाहिँ नि अरूको भन्दा चाहिँ आफ्नैमा बढी आउँछ है साथीहरू। ल यसरी तपाईँहरू पनि माैरी पालन फ्रीमा गर्न सक्नुहुन्छ। मेरो जसरी मैले पनि फ्रीमै लगभग मेरो अहिले 20-22 घार छ, मैले सबै फ्रीमै गरेको। यो कुनै मैले चाहिँ किनेर ल्याएको छैन। पहिले पहिले त मैले माैरी चाहिँ पसाउँथेँ अनि सिप गर्न आउँदैन, अनि त्यो माैरी गइहाल्थ्यो, दुःख लाग्थ्यो। एक घार माैरी जाँदा कम्ती दुःख लाग्थ्यो त्यतिखेर। अहिले चाहिँ नि म सिक्दा सिक्दै मैले पनि आफै सिप गर्छु र अरू साथीहरू पनि मलाई पनि सिप गरिदियो भन्यो भने म अरूको पनि गरिदिन्छु, धेरैको गरिदिएको छु आधुनिक घरमा चाहिँ नि। त्यही भएर तपाईँहरू पनि मेरो भिडियो हेरेर माैरी पालन सुरु गर्न चाहनुहुन्छ भने मेरो भिडियो हेरेर पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। मैले त्यस्तो एडिटिङ गरेर ऊ गरेर त्यो हाल्दिनँ कि, म सबै नेचुरल भिडियो हाल्छु। जसरी खिच्छु, जसरी मैले गरेको छु सबै खिचेर तपाईँहरूकोमा एडिट नगरिकन भिडियो हाल्छु। ल हेर्नु, यसरी माैरी मैले जसरी बनाएको थिएँ नि त्यसै गरी माैरी आइसक्यो। यो ओडरमा राखेको छु, माैरी आइसकेछ, ससानो ओडरमा राखेको छु। ओडर चाहिँ नि तर बाहिरदेखि चाहिँ छ्याङ्ग देखिने ठाउँमा राख्छु, त्यस्तोमा चाहिँ नि राख्यो भने छिट्टै आउँछ। यो पारी जुन यो पारी छ त्यसमा चाहिँ धेरै माैरी पस्ने थियो, तर साथीहरूको मैले पहिले पहिले धेरै पसाएको थिएँ त्यतिबाट, तर अहिले चाहिँ साथीहरूले धेरै राखिसक्यो अनि मैले छोडेको। तर उनीहरूले छोडे पनि उनीहरूकोबाट चाहिँ नि मेरोमा चाहिँ नि बढी आउँछ। ल त्यताको पनि देख्नुभयो। अब उनीहरूले मैले राख्ने छेउ छ, उनीहरूले राखे राखे गर्यो। अनि के साथीहरूको अब उनीहरू पनि अब राखेको छेउमा राखेर मेरो पछि पनि उनीहरूको मन पनि खिन्न हुन्छ, के उनीहरूको त्यसो गरेर भनेर मैले सबै सिप गरेर मेरो यो एरियामा राखेको। अहिले यसरी आफै फुट्टा फुट्टा आउँछ है। चैत महिना पनि मैले माैरी पसाउन सफल भएँ भने तपाईँहरू पनि यसै गरी माैरी पालन गरेर धेरै आम्दानी गर्न सक्नुहुन्छ। मौरीको केही फाल्ने चिज हुँदैन, उसको कुट खायो भने धेरै औषधि हुन्छ। अब
पोलनहरू, अब रोयल जेली चाहिँ हामीले यो सानोले चाहिँ गर्न सकिँदैन। रोयल जेली सबभन्दा महँगो हो मौरीको चाहिँ, तर त्यो चाहिँ हामीले उत्पादन गर्न सकिँदैन है। हामीले उनीहरूको कुट खान सकिन्छ भने मह र कुट अनि उनीहरूको पोलन र मह खान सकिन्छ भने अर्को चाहिँ नि चाका खाए पनि हुन्छ, तर त्यो चाहिँ हामीले त्यति मोहन चाहिँ खाँदैनौँ, हामी बच्चा पनि खाँदैनौँ मैले चाहिँ नि। ल यसै गरी तपाईँहरू पनि माैरी पालन गर्नुहोला। आजलाई यति नै। अब अर्को भिडियोमा अर्कै के के को भिडियो लिएर आउने नै छु। तपाईँहरूको माग छ, दुई तिनजना साथीहरूले कमेन्ट गरेको छ कि माैरी चाहिँ नि यस्तो चाका नहाली पनि कसरी पसाउन सकिन्छ भने त्यो पनि मसँग चाहिँ ट्रिक छ है, त्यसको पनि भिडियो लिएर आउनेछु। अर्को भिडियोमा तपाईँहरूलाई त्यसको बारेमा लिएर आउने नै छु। तपाईँहरूको लागि त्यस्तो भिडियो लिएर आउने नै छु। तपाईँहरूको दिन शुभ रहोस्, सुखमय होस्। अरूको दुःखमा साथ दिनुहोस्, अरूको दुःखमा तपाईँहरूले नुन र चुक छर्कने बानी नगर्नुहोस्। साथीभाइसँग मिल्नुहोस्, राम्ररी खानुहोस्, स्वास्थ्यले बस्नुहोस्। तपाईँहरूको दिन सधैँ उज्यालो होस् भन्दै आजलाई बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। हस् त, नमस्ते नेपाल, जय नेपाल।